कुनै समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता समेत नवीकरण नगरेको अध्यक्ष केपी शर्मा ओली अन्तत उनै भण्डारीको शरणमा पुगेका छन्। पूर्व राष्ट्रपति भण्डारीको सक्रिय पुनरागमन र पार्टी अध्यक्ष ओलीसँग बढ्दो निकटताले एमाले भित्र शक्ति सन्तुलन फेरिएको चर्चा तीव्र बनेको छ। यसले एमाले भित्र ओलीको निरीहतालाई मात्र पुष्टि गर्दैन, ओली क्रमशः भण्डारीको राजनीतिक सहारातर्फ उन्मुख भएको पनि संकेत गर्दछ। भण्डारीको पुनरागमन र बदलिदो भूमिका। पछिल्ला दिनमा मदन आश्रित स्मृति दिवस लगायतका कार्यक्रममा भण्डारीको सक्रिय उपस्थिति एमाले भित्र निकै अर्थपूर्ण मानिएको छ। विगतका पार्टी सदस्यता पेन्डिङमा रहेको र दूरी बढेको चर्चा भइरहेका बेला उनको यो पुनः सक्रियता पार्टीभित्र नयाँ शक्ति केन्द्र निर्माणको संकेतका रूपमा हेरिएको छ। ओली भण्डारी भेटघाट बढ्दै। गत फागुन 21 यता ओली र भण्डारी बीच लगातार भेटघाट र संवाद भएको छ। पछिल्ला 2 महिनामै उनीहरूबीच 4 पटकसम्म औपचारिक छलफल भएको विवरण सार्वजनिक भएको छ। पछिल्लो पटक भण्डारी ओली निवास गुन्डु पुगेर करिब 2.5 घण्टा लामो छलफल गरेको स्रोतहरूको दावी छ। त्यस भेटमा उनले निर्वाचन परिणाम समीक्षा गर्न एमाले सचिवालय बैठक बोलाउन सुझाव दिएको चर्चा पनि छ। अघिल्ला भेटहरू पनि अर्थपूर्ण। यसअघि शोकमा रहेका ओलीलाई समवेदना दिन पनि गुन्डु पुगेकी थिइन्। त्यसपछि बिरामी अवस्थामा रहेका ओलीलाई भेट्न उनी शिक्षण अस्पताल समेत पुगेको विवरण बाहिर आएको छ। यस्ता लगातार भेटघाटले दुई नेताबीच सम्बन्ध सुधार मात्र नभई राजनीतिक समझदारी पनि मजबुत हुँदै गएको संकेत दिएको विश्लेषण गरिन्छ। ओलीमाथि बढ्दो दबाव। एमाले भित्र दोस्रो तहका नेताहरू सक्रिय हुँदै गएपछि ओलीमाथि आन्तरिक दबाव बढेको देखिन्छ। विशेष गरी विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्त र महासचिव शङ्कर पोखरेल लगायत नेताहरूको भूमिकाले पार्टीभित्र छुट्टै शक्ति केन्द्र विकास भइरहेको चर्चा छ। यसले ओलीको पुरानो निर्णायक नियन्त्रण कमजोर बन्दै गएको विश्लेषण पनि भइरहेको छ। सहारा खोज्ने अवस्थामा ओली। पार्टीभित्रको गुटबन्दी कमजोर, चुनावी नतिजा र नेतृत्वमाथि बढ्दो प्रश्नका कारण ओली दबावमा परेको विश्लेषण गरिन्छ। यही परिस्थितिमा भण्डारीसँग बढ्दो निकटतालाई कतिपयले ओलीको राजनीतिक सहारा खोज्ने प्रयासका रूपमा व्याख्या गर्न थालेका छन्। विश्लेषकहरूका अनुसार पहिले भण्डारीलाई नेतृत्वमा आउन रोक्ने प्रयास गरेका ओली अहिले परिस्थितिवश उनीसँग नजिकिन बाध्य भएका देखिन्छन्। एमाले भित्र नयाँ शक्ति संरचना। हाल एमाले भित्र तीन तहको शक्ति संरचना स्पष्ट देखिन थालेको चर्चा छ। ओली नेतृत्वको पुरानो समूह, भण्डारी केन्द्रित बढ्दो प्रभाव र दोस्रो तहका नेताहरूको छुट्टै सक्रिय धारा। यसले पार्टीभित्र निर्णय शक्ति अब एकल केन्द्रमा नरहेको संकेत दिएको छ। पछिल्ला गतिविधिहरूले एमाले भित्र पुनर्गठन, नेतृत्व सन्तुलन र सम्भावित वाम एकताको चर्चा समेत बढाएको छ। विशेष गरी भण्डारीलाई केन्द्रमा राखेर नयाँ राजनीतिक समीकरण निर्माण हुने सम्भावनाबारे पनि छलफल तीव्र भएको देखिन्छ। एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनः आगमनलाई तपाईँहरू कसरी हेर्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोस्।